ए लड्डु चाहिँ किनौँ न हामी, किन्ने? तर कसम एक रुपियाँ छैन।
अब चाहिँ हुन्न हुन्न म गर्दिनँ है इन्टरभ्यू भन्दा भन्दै नि ती खुर्पेटा जस्ता तिनी चाहिँ ल्याएर आउँछन् बाटा बाटै मुखमा लगाएर झोस्नी खाले के है, एकदम माइकै भित्रै लगाएर झोसेलान् घुसाउलान् जस्तो गर्छन्।
तपाईँले ल्याएर सबै यहाँ नायिकालाई ल्याएर, यहाँ त होइन तपाईँको अर्कै कार्यक्रम थियो के होइन, त्यो कार्यक्रममा ल्याएर नायिकाहरूलाई ल्याएर होइन, अनि त्यस पछाडि तपाईँले छोटा वस्त्र लाउने, चलचित्र खेल्ने, हिरोसँग अँगालो हाल्दा के भन्ने, पछि आफ्नै बुढीले अँगालो हालेपछि थाहा पाउनु त।
अब चाहिँ केही फन्नी क्वेसनहरू छ, उल्टो पाल्टो भनौँ न। तपाईँलाई पहिलो प्रश्न चाहिँ, नेपाल आइडल भन्ने रियालिटी सो आउँदै नआएको भए?
यो त फन्नी नै भएन नि।
तपाईँको गीत सुनेर सबै हाँस्न थाल्यो भने?
म पनि हाँसिदिन्छु।
बिहान उठ्दा आफूलाई छोराको रूपमा पाउनुभयो भने?
गन्जी लाएर हिँड्छु।
कसैले आएर प्रपोज गर्दै तिमीलाई पाइनँ भने मर्छु भन्यो भने?
मर भनिदिन्छु।
राति पनि घाम लाग्यो भने?
उठेर हिँड्छु बजारतिर।
अब घरबाट कुनै पनि हालतमा काठमाडौँ नजाऊ भन्नुभयो भने? कुनै पनि हालतमा
घरमै बस्छु।
मोबाइल बन्दै नबनेको भए?
अब बन्दै नबनेको भए त हामी पनि मोबाइलै नचलाइकन अब बाँचिरहेको हुन्थ्यौँ होला। अहिले त मोबाइल बिना त सोच्न नै सक्दिनँ।
ओके, मान्छेहरू उड्न थाल्यो भने?
उड्न थाल्यो भने म पनि उड्छु। म पनि उड्छु नि। अनि मान्छेहरू उड्न थाल्यो भने म पनि उड्न, मान्छेहरूले उड्न सकेर त उड्छ नि, म पनि उड्न सक्छु होला नि त, म पनि उड्छु माथि माथि आकाशमा प्लेन जस्तै।
अनि मान्छेले लगाउने कपडा बन्दै नबनेको भए?
मान्छेले लगाउने कपडा नबनेको भए पहिला पहिला पत्ता लगाउँथ्यो नि, त्यही हुन्थ्यो नि पत्ताहरू।
पत्ता लगाउँथ्यो है।
ल।
रातमा देखिएका सबै सपनाहरू पुरा हुने भएको भए?
नहोस्।
किन नराम्रो सपना देख्नुहुन्छ?
अब म कोही कोही बेला प्लेन झरेको सपना देख्छु अनि अब नाइ नहोस् त्यस्तो।
हो। अहिलेसम्म तपाईँलाई एकदमै डरलाग्दो सपना चाहिँ के देख्नु भएको छ तपाईँले?
डर लाग्दो मलाई भूतले खेदाइरहेको थियो कसम।
हो। जस्तो सपनामा देखिएको कुराहरू भन्छन् नि कहीँ कतै गएर मेल खान्छ अरे, केही विघ्न बाधा आइपर्छ अरे, कतिको विश्वास लाग्छ तपाईँलाई त्यसमा?
खोइ त्यस्तो त लाग्दैन मलाई, सबै उल्टो हुन्छ दादा। नराम्रो सपना देख्यो भने राम्रो भइरहेको हुन्छ।
तपाईँले जे बोल्नुभयो त्यो पुरा हुन थाल्यो भने?
मेरो त पुरा हुन्छ त।
हो।
Voices in my head, they counsel me, they understand, they talk to me.
तपाईँको जिब्रोमा कालो छ?
गाह्रो छ।
हो। तपाईँलाई मन नपराउने मान्छेहरू तपाईँले प्रत्यक्ष भेट्नु भएको छ कि छैन अहिलेसम्म?
त्यसरी त भेटेको छैन दादा।
हो। तपाईँको कुरा काट्ने मान्छे,
अब खोइ बाहिर बाहिर भन्नु न, भित्रभित्र हुनसक्छ।
मानिसले जङ्गलमा र पशुले घरमा बस्ने सिस्टम सुरु भयो भने?
घरभरि गोबरै गोबर हुन्छ। गाईहरू घरमा बस्न थाल्यो भने घरभरि गोबर हुन्छ।
घर लिप्नै पर्दैन,
जङ्गलमा मान्छे बस्यो भने जङ्गल पनि फोहोर हुन्छ।
जङ्गलमा पनि फोहोर हुन्छ है। रेडियो टिभी बन्दै नबनेको भए?
रेडियो पनि सुनिँदैन थियो, टिभी पनि हेरिँदैन थियो।
नेपालमा चाडबाड हुँदै नभएको भए?
चाडबाड हुँदै नभएको भए कसैलाई थाहा नै हुँदैन थियो नि। अब
मानिसहरू कोही मर्दै नमर्ने भयो भने?
मान्छे नै मान्छे हुन्छ नि।
कपालको ठाउँमा निधार, निधारको ठाउँमा कपाल भयो भने?
यहाँनिर चाहिँ कपाल हुन्थ्यो, यहाँ भन्ने यता चाहिँ ताक्लो चिन्डे।